Nepal, Moonlight Nepal, Moonlight Nepal, Moonlight Nepal. तपाईँ जहाँ भए पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गर्न नभुल्नुहोला। यस्तै अझ रमाइला रोचक भिडियोहरू हामी ल्याउँदैछौँ तपाईँहरूको माझमा, हामीलाई हेर्दै जानु।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मुनलाइट्स नेपाल। सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो यो भिडियोलाई क्लिक गरिदिनु भएकोमा। अहिले मिडियामा रवि लामिछानेको डिभोर्सको बारेमा धेरै चर्चा चर्ची चलिरहेको छ र यो सँगसँगै रवि लामिछानेको विवाहको बारेमा पनि कुराहरू चल्दै आएको छ। के रवि लामिछानेको विवाह साँच्चै हुन लागेको हो कि हल्ला मात्रै हो? मिडियामा अहिले रवि लामिछाने र निकिताको विवाहको हल्ला चल्दै गर्दा रवि लामिछाने र निकिताले यस्तो खालको प्रतिक्रिया दिएका छन्। डिभोर्सपछि अझै बढी चर्चामा आएका चर्चित पत्रकार रवि लामिछाने र चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलले आफूहरू राम्रो साथी मात्र भएको बताएको छ। उनीहरूले शुक्रबार 81 मिडियामा आएको आफूहरूको विवाह भएको भन्ने खबरहरू बाहिरिएपछि आफूहरू राम्रो साथी मात्रै भएको बताएका छन्। उहाँको पनि भर्खरै डिभोर्स भएको र मेरो पनि डिभोर्स भएको केही महिना मात्र भएका कारण यस्तो हल्ला बाहिरिएको हुन सक्छ। अर्को कुरा, हामी चाहिँ एउटै अपार्टमेन्टमा बस्छौँ, फ्लोर भने फरक छ। छिमेकी भएपछि देखभेट नहुने त कुरा भएन, तर तलमाथि हुँदा देखभेट हुन्छ, नहुने होइन। हाम्रो राम्रोसँग चिनजान भएको भर्खरै 2 महिना मात्र भयो होला। पहिला पत्रकार रवि लामिछाने भनेर चिन्थे, अहिले हामी राम्रो साथी भएका हौँ। रविजीको भलो नचाहनेहरूले उहाँलाई नराम्रो देखाउन यस्ता कुराहरू गरेका हुन् जस्तो मलाई लाग्छ भनेर निकिता पौडेलले भनिन्। उनले थपिन्, हुन त रविजीको चर्चा धेरै भएर पनि होला यी कुराहरू आएको, नत्र डिभोर्स त मेरो पनि भएको छ। खै त मेरो डिभोर्सको चर्चा भएन, किन रविजीको मात्र भयो त? किनकि उहाँको बारेमा केही लेख्दा त्यो चर्चामा बदलिन्छ, त्यही चर्चाको लागि पनि यस्ता समाचारहरू आएका हुन्। रविजीको पूर्व पत्नीलाई आफूले अहिलेसम्म केही नभनेको र उनी को हुन् भनेर नचिनेको निकिता पौडेलको भनाइ थियो। निकिताले भनिन्, नाम थाहा थियो तर उहाँसँग मेरो देखभेट या कुराकानी भएको छैन। यता रवि लामिछानेको भनाइ पनि निकिताको भन्दा फरक थिएन। उनले ती समाचारहरू देख्ने बित्तिकै फेसबुकमा लामो स्ट्याटस पोस्ट गरेका छन्। उनले आफ्नो जीवनकै सबैभन्दा तल्लो स्तरको पहिलो र अन्तिम स्ट्याटस भन्दै आफ्नो विगतका बारेमा स्ट्याटसमा लेखेका हुन्। उनले भने, निकिताजी र म राम्रो साथी मात्र हौँ, हामी निकै नजिक छौँ। बिहे नै भएको भन्ने कुरा त कि निकिताजीले भन्नु पर्यो कि त मैले, हामी दुवैले भनेकै छैनौँ। मलाई चाहनेहरू मेरो शुभचिन्तकहरूको ध्यान, मलाई मन नपराउनेहरू मेरो शुभचिन्तकहरूको ध्यान डाइभर्ट गर्नका लागि नियोजित ढङ्गबाट यी समाचारहरू आएका हुन् जस्तो मलाई लाग्छ। यदि बिहे नै गर्ने हो भने भनेरै गर्छौँ, लुकाउन आवश्यक केही छैन। म सार्वजनिक व्यक्ति हुँ, आफ्नै काममा व्यस्त छु। मैले बाँकी मेरा कुराहरू मेरो फेसबुक स्ट्याटसमा लेखेको छु, त्यही नै सत्य हो। हजुर, यो जानकारी सुनिसक्नु भएपछि अब कुरा के क्लियर भयो भने रवि लामिछाने र चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलको विवाहको खबर चाहिँ हल्लै मात्र हो भन्ने कुरा छर्लङ्ग भएको छ। उता रवि लामिछानेकी पूर्व पत्नी ईशाले भने चलचित्र विकास बोर्डमा कार्यरत एक डिभोर्सी महिलासँग लागेर रविले आफूलाई जबरजस्ती डिभोर्स दिएको गुनासो समेत गर्न भ्याएकी छिन्। यो थियो रवि लामिछाने र निकिता पौडेल बीच विवाहको हल्ला चलेपछि रवि र निकिताले गरेको टिप्पणी। तपाईलाई यो जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र अन्य भिडियोहरूको लागि हामीलाई फलो गर्दै गर्नुहोला।